रंगेली वडा नम्बर 9 को कार्यक्रमलाई सम्पन्न गर्दै अहिले हामी 8 नम्बरको वडा कार्यालय अगाडि आइपुगेका छौँ।
तानाशाही मुर्दाबाद, तानाशाही चल्दैन, कर वृद्धि फिर्ता गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता गर, तानाशाही मुर्दाबाद, तानाशाही चल्दैन,
वडा कार्यालय कता ए यहाँ छ।
बन्द गर, जारी छ, कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता गर। हाम्रो आन्दोलन जारी छ, तानाशाही चल्दैन, कर बढाउन पाउँदैन, हाम्रो आन्दोलन जारी छ, कर बढाउन पाउँदैन, तानाशाही चल्दैन, कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता गर, तानाशाही चल्दैन, जारी छ, कर बढाउन पाउँदैन, कर बढाउन पाउँदैन, जनता मार्न पाउँदैन, तानाशाही चल्दैन, कर बढाउन पाउँदैन।
अनाधिकृत रूपमा गरेको कर वृद्धिको घोर आपत्ति गर्दै पहिलो चरणको कार्यक्रमको दोस्रो दिन आज हामी रंगेली वडा नम्बर 9 को कार्यक्रमलाई सम्पन्न गर्दै अहिले हामी 8 नम्बरको वडा कार्यालय अगाडि आइपुगेका छौँ। अब आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म राप्रपाको सोमनाथ ढकालज्यूलाई छोटोमा आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय हाम्रा चार दलीय सङ्घर्ष समितिका साथीहरू, हाम्रो रङ्गेली नगरपालिकाले चाहिँ हाम्रो चाहिँ गरिब दुखी जनता, किसान जनता, किसान दाजुभाइहरूलाई मार्ने उद्देश्य लिएर चाहिँ यो कर वृद्धि गरेर जग्गा जमिनको कर मालपोत मात्र नभएर घरको धुरी करसम्म चाहिँ बढाएर चाहिँ जनतालाई चाहिँ मार्ने नियत गरेको हुँदाखेरि यो जबसम्म पुरानो करमा चाहिँ नियन्त्रण गरेर ल्याउँदैन, नल्याएसम्म हाम्रो आन्दोलन जारी छ भनेर यो कर नघटाएसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
जन्म पार्टीका नेता रूपेश यादवज्यूलाई आफ्नो छोटो र सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
आज यो जुन हामी चार दलीय सङ्घर्ष समिति मिलेर आज दोस्रो दिन, पहिलो चरणको आन्दोलनको दोस्रो दिन हामी रंगेली नगरपालिका वडा नम्बर 9 सकेर 8 मा आइपुगेका छौँ। जुन हाम्रो यो यहाँ जनता मार्ने जुन कर बढाएको छ त्यो कर वृद्धि फिर्ता लिएन भने हाम्रो आन्दोलन अझै सशक्त हुनेछ भनेर हामी घोषणा गर्न चाहन्छौँ। जय मधेस।
यसरी जनता मार्न पाइँदैन, कर बढाउन पाइँदैन भन्ने नाराका साथ हामीले चाहिँ कर वृद्धि फिर्ता हुनुपर्छ भन्दै यहाँहरूका समक्ष साथ र सहयोगको अपेक्षा पनि गर्दै र प्रत्येक वडा कार्यालयहरूले जुन लिइराखेको करहरूलाई साबिक करमा चाहिँ कर काटियोस् भन्ने पनि जानकारी गराउँदै हामी प्रत्येक वार्डमा यहाँका चाहिँ स्थानीयलाई शुद्ध।
आज हाम्रो नेकपा माओवादी केन्द्र, जसपा नेपाल, राप्रपा र जनमत पार्टीको संयुक्त सङ्घर्ष समितिको द्वारा आयोजना गरिएको यो कर वृद्धि सङ्घर्ष कार्यक्रममा हामीले पहिलो चरणको दोस्रो दिनको यो कार्यक्रममा हामी रङ्गेली नगरपालिकाको सम्पूर्ण वार्ड कार्यालय अगाडि गएर यस कर वृद्धि सम्बन्धमा हामीले र्याली र कोणसभा गर्दै आएका छौँ। यसै सम्बन्धमा रङ्गेली वार्ड नम्बर 8 को कार्यालय अगाडि पनि हामीले यो कुरा भनिराख्दाखेरि सम्पूर्ण नगरवासी, सम्पूर्ण वार्डवासीलाई र सम्पूर्ण यो जनप्रतिनिधिलाई के अवगत गराउन चाहन्छौँ भने जुन गत आर्थिक वर्ष के हाम्रो यो चालु आर्थिक वर्ष 2081-82 जुन 200 देखि 300 प्रतिशतसम्म पनि कर वृद्धि भएको छ, त्यो कर वृद्धि अविलम्ब फिर्ता गरी जनतालाई सहज तरिकाले, सुलभ तरिकाले आफ्नो कर तिर्न एउटा वातावरण सिर्जना गर्नुहुन्छ भने आशा लिएका छौँ। यदि कर वृद्धि फिर्ता भएन भने यो हाम्रो आन्दोलन सशक्त रूपमा, सङ्घर्ष रूपमा बढ्दै जान्छ भन्ने कुरा।
वृद्धि फिर्ता गर।
तानाशाही मुर्दाबाद, तानाशाही चल्दैन, कर वृद्धि फिर्ता गर।
हाम्रो आन्दोलन जारी छ, कर वृद्धि फिर्ता गर,
जारी छ, जारी छ।